तपाईँहरूको अब पार्टीका भनौँ न मेयर हर्क साम्पाङज्यू अब काठमाडौँमा अब सङ्गठन गर्नु जाँदाखेरि यति धेरै क्रेज देख्दाखेरि त अब सायद यही क्रेज हो भने त मिसान चौरासीमा अलिकति तपाईँहरूको पार्टी पनि होइन अब सेकेन्डसम्म चाहिँ आउने सम्भावना छ कि, अब फर्स्टै त नभनिहालौँ। अब किनभने अब समानुपातिकमा त मेयर साम्पाङज्यूको राम्रो भइहाल्छ, उहाँले पछि फेसबुकमा आएर भनिहाल्नु नि हो, ल है हर्क साम्पाङलाई समानुपातिकमा चाहिँ भोट हाल्नु पऱ्यो भनिहाल्नुहुन्छ। अब समानुपातिक त अब जहाँबाट पनि अब लाउनु पाइहाल्छ। पार्टी राम्रै बन्ने रहेछ है तपाईँहरूको, कि कस्तो देख्दै हुनुहुन्छ?
होइन, यस्तो छ, तपाईँको दोस्रो तेस्रो चौथो भन्नुभन्दा पनि 84मा जनताले प्रयास गर्नुपर्छ हर्क साम्पाङ मेयरज्यूको पार्टीलाई बहुमत पुर्याउने जमर्को सङ्घर्ष, समन्वय, सहजीकरण र त्यो सहजीकरण गर्दै सफलताको चुलीमा अगाडि बढ्नको लागि चाहिँ जनताले सङ्घर्ष गर्नुपर्छ।
हजुर।
अब किनभनेदेखि एक नम्बर पार्टी बनाउनको लागि, एक नम्बर सङ्गठन बनाउनको लागि र बहुमत ल्याउनको लागि जनताले अब प्रयास गर्नुपर्छ। किनभनेदेखि बहुमत आइदियो भनेदेखि तपाईँको चाहिँ राष्ट्रमा धेरै केही कानुनहरू पनि परिमार्जन गर्नुपर्ने र विकास गर्ने सिलसिलामा सहज तरिकाले विकास गर्ने वातावरण बनाउने खालका कानुनहरू पनि बनाउनु पर्नेछ। यहाँ चाहिँ दुई चारवटा पार्टीहरू बचाउनको लागि, ती पार्टीका कार्यकर्ताहरूलाई बचाउनको लागि बनाइएको कानुन खारेज गरेर जनताको हकहितको लागि कानुन तयारी गर्नुपर्नेछ र जनताको हक अधिकार सुनिश्चित गर्नको लागि र राष्ट्रमा विकास गर्नको लागि तयारी गर्नुपर्छ। र यी पुराना पार्टीहरूले राष्ट्रप्रति राष्ट्रमा लगाएको ऋण र राष्ट्रका जनतालाई बोकाएको जुन ऋणको भारी छ, त्यो ऋणको भारी तिर्नको लागि पनि तयारी हुनुपर्छ हामी। र त्यो तयारी गर्नको लागि अब बहुमत दिनको लागि र बहुमत दिएर चाहिँ अधिकार सुम्पिनको लागि अब जनता तयारी हुनुपर्छ भन्न चाहन्छु म।
पहिले पहिले त मेयर साम्पाङज्यूको भाषणमा अब एमाले, काङ्ग्रेस, माओवादीले अलिअलि हुन्छ नि, अलिअलि दिनुहुन्थ्यो नि त दनक। तर यो चोटिको काठमाडौँको उहाँको भाषण हेर्दा त उहाँले कुनै पार्टीलाई पनि दोस्नु भएन। अब यो दलीय व्यवस्थामा सबैजना मिलेर जाने हो, देश बनाउने हो, तर अन्तिम विकल्पमा भनेको श्रमदानले मात्र देश बन्छ, हाम्रो चाहिँ कार्यकर्ता पनि हुँदैन, श्रमदाता हुन्छ भन्नुभयो।
यस्तो छ, गाली गरेर हुँदैन, गाली गरेर हुँदैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैको अधिकार बराबरी हो। गरिब धनी को अधिकार बराबरी हुन्छ, गरिब पनि मान्छे हो, धनी पनि मान्छे हो भन्ने खालको भावना हाम्रो नगर प्रमुखज्यूले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। र हामीले काम गर्दै गर्दाखेरि, हामी सङ्गठनबाट अगाडि बढ्दै गर्दाखेरि हामीले सबैलाई बराबरी रूपमा चाहिँ सम्मान गरेर अगाडि बढ्ने हो। र एउटा कुरो म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले यसरी सम्मान गरिराख्दाखेरि अथवा नगर प्रमुखज्यूले यसरी सम्मानजनक तरिकाले चाहिँ अगाडि बढ्दै जाँदाखेरि काहीँ पनि कसैले पनि चाहे चाहिँ जुनसुकै सङ्गठनले जुनसुकै पार्टीले एक आपसमा गाली गुलोज नगरिकन अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो भनाइ पनि हो।
काठमाडौँमा अब पार्टीको कार्यक्रम हुँदा होइन, प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री खतरा खतरा पार्टीहरूको त्यहाँनिर अब चुनाव हुँदा कलेज हुँदै भनौँ न, त्यस्तो हुँदाखेरि त्यहाँनिर अब युवाहरू परिचालन गर्नुको लागि थोरैमा पनि 1500, अनि त्यसपछि अब बाइकमा तेल पनि लगाइदिनुपर्छ अरे 2-4 लिटर। त्यसरी पार्टीका साथीहरूले अब लिएको त अलिकति जनताहरू देखिन्छ भनौँ न अब, तर हर्क साम्पाङज्यूको त त्यो सम्भवै छैन नि है, कसरी यत्रो माहौल भयो होला हौ?
हो, त्यो छ। यहाँ सुन्नुहोस्, हिजो त्यति मान्छे त्यति मिडिया पार्टीले तयारी गरेको भए कार्यक्रममा तपाईँको 1 करोडदेखि 1.5 करोड खर्च आउँथ्यो पार्टीको,
हजुर, होइन राम्रै जान्छ अब।
होइन?
हजुर
त्यो हर्क साम्पाङ नगर प्रमुखज्यू जो काठमाडौँ जानुभयो नि हिजो, काठमाडौँ जाँदाखेरि जुन मिडिया सञ्चारकर्मीज्यूहरू र जो जनता भेला हुनुभयो नि, बाइकहरू भेला भयो नि, त्यो खर्च चाहिँ गर्ने हो, त्यति चाहिँ जनता भेला बनाउने हो भनेदेखि 1देखि 1.5 करोड खर्च हुन्छ।
हजुर हजुर
तर हर्क साम्पाङ मेयरज्यूले हिजो जाँदै गर्दाखेरि त्यही 400 रुपियाँको भात खानुभयो होला काठमाडौँमा, होइन?
हजुर हजुर
हो कि पैसा त काहीँ खर्च पनि भएन।
भएन
र यो हिसाबले चाहिँ हामीले के बुझ्नु पर्यो भने हामी पुराना पार्टीहरूको काम छैन। अब हामी प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, जुन जुन मन्त्री भए पनि, जहाँ जहाँ जे जे भए पनि हामीले अब चाहिँ सच्याउन, सच्याउन र चाहिँ सच्याएर अगाडि हिँड्यौँ र हाम्रा कमी कमजोरी हामीले सच्याउन र कमी कमजोरीलाई सुधार्यौँ र गल्ती भएको चिजलाई पनि गल्ती भन्न सक्यौँ भनेदेखि अब जनताले हामीलाई नेपालबाट लखेट्छन् भन्ने खालको सन्देश चाहिँ हिजोको माहौलले दिएको छ र जनताले लखेट्छन् पनि। जनता अति भएका छन्। पार्टीको आज हेर्नुहोस्, केपी शर्मा ओलीको आज नेपालमा हेर्नुहोस् तपाईँ शासन व्यवस्था, केपी शर्मा ओलीको रणनीति हेर्नुहोस्, केपी शर्मा ओलीको कानुन हेर्नुहोस्। यो राष्ट्रको प्रधानमन्त्री हो कि अथवा चाहिँ पार्टीको प्रधानमन्त्री हो भनेर आज जनताले बुझेका छैनन्। रिस उठेको मान्छेलाई चाहिँ तपाईँको चाहिँ अनावश्यक कारबाही गरिरहेको छ।
हजुर
गल्ती गरेको आफ्नो पार्टीको मान्छेलाई चाहिँ तपाईँको सामान्य धरौटी देखाइदिएर, कागजमा धरौटी देखाइदिएर छोडिदिइरहेको छ। भनेपछि गल्तीलाई पनि गल्तीलाई कारबाही गर्नुपर्छ होला नि त्यो, तर आज त्यो देखिएन।
हजुर हजुर।
अब हेर्नुहोस् यिनीहरूको गठबन्धन कति वर्ष टिक्छ। यिनीहरू बाँचुन्जेली गठबन्धन बनाउँछन्, यिनीहरू बाँचुन्जेली चाहिँ तपाईँको चाहिँ सत्तामा रहन्छन्। बेसीमा बेसी भनेको 1.5 वर्ष हो, अब 84सम्म हो। यही चुनाव गराउने लक्ष्य हो यो बहुमत सरकारले, यही चुनाव गराउने लक्ष्य हो, अरू केही छैन। यो पार्टीले बोकेको सपना पनि केही छैन, यो पार्टीले बोकेको योजना पनि केही पनि छैन। जनताहरू वाक्क दिक्क वाक्क दिक्क भइसकेका छन्, यी पार्टीहरूदेखि मान्छेहरू वाक्क भइसकेका छन्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को मेयर हर्क साम्पाङ टिमको जल्दो बल्दो अभियन्ता सर हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। लिला सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, आरामै छ।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो समय अब राजधानीको माहौल हेर्नु भने त हर्क साम्पाङज्यूको क्रेजले त आकाश चुमो भन्छ नि, यस विषयलाई कसरी हेर्नु भएको छ अब?
यो विषयलाई चाहिँ कसरी मैले हेरेको छु भनेदेखि एउटा धरान महानगरपालिकाको मेयर पहिले काठमाडौँ छिर्दाखेरि भरिसक त्यो पार्टीको कार्यकर्तालाई पनि थाहा हुँदैन थियो होला कि, र त्यो पार्टीको कार्यकर्तालाई पनि नभनौँ त्यो फलानु ठाउँको मेयर हो भनेर जहाँनिर खाना खानुहुन्थ्यो नि, त्यो खाना खाने ठाउँ पनि थाहा हुँदैन थियो होला।
हजुर
आज धरान उपमहानगरपालिकाको मेयर काठमाडौँ छिर्दाखेरि तपाईँको चाहिँ राष्ट्रपति प्रधानमन्त्री चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि जुन खालको पाउने सम्मान छ नि, त्यसको डबल त्रिपल सम्मान चाहिँ हर्क साम्पाङ मेयरज्यूले पाउनु भएको छ। एउटा कुरो त्यो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि जनताको सम्मान पाउनु भएको छ।
हजुर
अर्को कुरो के छ भने पार्टीले जनतालाई दिएको निराशापन, पार्टीले जनतालाई दिएको सजाय, पार्टीले जनतालाई दिएको धोका र जनताले पार्टीप्रति पाएको दुःख चाहिँ त्यो व्यक्त गरेको। आज पार्टीको दम्ब छ नि, पार्टीको दम्ब, काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न पार्टीहरूले चाहिँ हामी यसो उसो, हाम्रा जनता यसो उसो भन्नुहुन्छ नि, आज जनताले देखाइदिए कसका जनता रहेछन्, कसका सङ्गठन रहेछ, कसको के रहेछ, जनताले के चाहेको रहेछ भन्ने कुरो आज जनताले प्रत्यक्ष रूपमा देखाइदिनु भएको छ।
हजुर हजुर।
पार्टीको निन्द्रा हराम भइसक्यो।
त्यहाँ तपाईँहरूले यस्तो कहिले सोच्नु भएको थियो त राष्ट्रपति प्रधानमन्त्री आउँदा पनि सायद त्यति धेरै रोडमा होइन थिएन होला त, एयरपोर्टको छेउछाउमा हेर्दा राष्ट्रिय मिडियाका साथीहरू लगायत त्यहाँ ट्राफिकहरूलाई पनि धौधौ भयो नि त अब जोगाउनुको लागि मेयर हर्क साम्पाङज्यूलाई।
हो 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 हो
त्यहाँ कति अब हुन्छ नि र्याली नै लगायो नि त्यहाँका जनताहरूले त हर्क साम्पाङ जिन्दाबाद भन्दै।
होइन, त्यो सामान्य हो। यहाँ सुन्नुहोस्, आज त्यसलाई म सामान्य रूप लिन्छु। किन लिन्छु भन्दाखेरि आज तपाईँको चाहिँ हर्क साम्पाङ नगर प्रमुखज्यू चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख भइसके पछाडिदेखिको जुन श्रम अभियान चलाउनु भएको छ, श्रम अभियानमा आजसम्म सुरुको दिनदेखिको आजसम्मको मान्छेको माहौल हेर्नु त कति छ मान्छेको माहौल। भत्ता दिएर त श्रमदानमा त लगिएको छैन नि कसैलाई पनि, कसैलाई पनि फकाइ फुलाइ त लगेको छैन नि।
हजुर
आज आफ्नो स्वेच्छा तरिकाले चाहिँ तपाईँको चाहिँ श्रमदानमा जाने श्रमदाता ज्यूहरूको उपस्थिति हेर्नु त कति छ, कति छ। पार्टीले कति गरेर त्यो श्रमदाता ज्यूहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि, कन्ट्रोल गर्नको लागि, श्रमदानमा चाहिँ गएर चाहिँ काम नगर्नको लागि कतिचोटि चाहिँ जनतालाई चाहिँ भनिसक्यो, तर जनताले सुन्नु भएको छैन अहिलेसम्म।
हजुर।
र एउटा कुरो म के भन्न चाहन्छु भने अब राष्ट्रको लागि निकास दिएर विकास गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ हो भनेर चाहिँ सन्देश काठमाडौँबाट दिइसकेको छ। र काठमाडौँबाट सन्देश दिँदै जाँदाखेरि हिजो राति धेरैवटा पार्टी, धेरैवटा नेताहरू र ती चाहिँ केन्द्रदेखि लिएर तल टोल स्तरका चाहिँ नेताहरूको चाहिँ आज रातभरि ओछ्यानमा निन्द्रा पनि छैन र तपाईँको चाहिँ उहाँहरू ओछ्यानमा सुत्नु पनि भएन।
डिप्रेसन जस्तो भइरहेको छ।
तपाईँहरूको अब पार्टीका भनौँ न मेयर हर्क साम्पाङज्यू अब काठमाडौँमा अब सङ्गठन गर्नु जाँदाखेरि यति धेरै क्रेज देख्दाखेरि त अब सायद यही क्रेज हो भने त मिसान 84मा अलिकति तपाईँहरूको पार्टी पनि होइन अब सेकेन्डसम्म चाहिँ आउने सम्भावना छ कि, अब फसै त नभनिहालौँ। अब किनभने अब समानुपातिकमा त मेयर साम्पाङज्यूको राम्रो भइहाल्छ, उहाँले पछि फेसबुकमा आएर भनिहाल्नु नि हो, ल है हर्क साम्पाङलाई समानुपातिकमा चाहिँ भोट हाल्नु पऱ्यो भनिहाल्नुहुन्छ। अब समानुपातिक त अब जहाँबाट पनि अब लाउनु पाइहाल्छ। पार्टी राम्रै बन्ने रहेछ है तपाईँहरूको, कि कस्तो देख्दै हुनुहुन्छ?
होइन, यस्तो छ, तपाईँको दोस्रो तेस्रो चौथो भन्नुभन्दा पनि 84मा जनताले प्रयास गर्नुपर्छ हर्क साम्पाङ मेयरज्यूको पार्टीलाई बहुमत पुर्याउने जमर्को सङ्घर्ष, समन्वय, सहजीकरण र त्यो सहजीकरण गर्दै सफलताको चुलीमा अगाडि बढ्नको लागि चाहिँ जनताले सङ्घर्ष गर्नुपर्छ।
हजुर।
अब किनभनेदेखि एक नम्बर पार्टी बनाउनको लागि, एक नम्बर सङ्गठन बनाउनको लागि र बहुमत ल्याउनको लागि जनताले अब प्रयास गर्नुपर्छ। किनभनेदेखि बहुमत आइदियो भनेदेखि तपाईँको चाहिँ राष्ट्रमा धेरै केही कानुनहरू पनि परिमार्जन गर्नुपर्ने र विकास गर्ने सिलसिलामा सहज तरिकाले विकास गर्ने वातावरण बनाउने खालका कानुनहरू पनि बनाउनु पर्नेछ। यहाँ चाहिँ दुई चारवटा पार्टीहरू बचाउनको लागि, ती पार्टीका कार्यकर्ताहरूलाई बचाउनको लागि बनाइएको कानुन खारेज गरेर जनताको हकहितको लागि कानुन तयारी गर्नुपर्नेछ र जनताको हक अधिकार सुनिश्चित गर्नको लागि र राष्ट्रमा विकास गर्नको लागि तयारी गर्नुपर्छ। र यी पुराना पार्टीहरूले राष्ट्रप्रति राष्ट्रमा लगाएको ऋण र राष्ट्रका जनतालाई बोकाएको जुन ऋणको भारी छ त्यो ऋणको भारी तिर्नको लागि पनि तयारी हुनुपर्छ हामी। र त्यो तयारी गर्नको लागि अब बहुमत दिनको लागि र बहुमत दिएर चाहिँ अधिकार सुम्पिनको लागि अब जनता तयारी हुनुपर्छ भन्न चाहन्छु म हर्क साम्पाङलाई।
पहिले पहिले त मेयर साम्पाङज्यूको भाषणमा अब एमाले, काङ्ग्रेस, माओवादीले अलिअलि हुन्छ नि, अलिअलि दिनुहुन्थ्यो नि त दनक। तर यो चोटिको काठमाडौँको उहाँको भाषण हेर्दा त उहाँले कुनै पार्टीलाई पनि दोस्नु भएन। अब यो दलीय व्यवस्थामा सबैजना मिलेर जाने हो, देश बनाउने हो, तर अन्तिम विकल्पमा भनेको श्रमदानले मात्र देश बन्छ, हाम्रो चाहिँ कार्यकर्ता पनि हुँदैन, श्रमदाता हुन्छ भन्नुभयो।
यस्तो छ, गाली गरेर हुँदैन, गाली गरेर हुँदैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैको अधिकार बराबरी हो। गरिब धनी को अधिकार बराबरी हुन्छ, गरिब पनि मान्छे हो, धनी पनि मान्छे हो भन्ने खालको भावना हाम्रो नगर प्रमुखज्यूले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। र हामीले काम गर्दै गर्दाखेरि, हामी सङ्गठनबाट अगाडि बढ्दै गर्दाखेरि हामीले सबैलाई बराबरी रूपमा चाहिँ सम्मान गरेर अगाडि बढ्ने हो। र एउटा कुरो म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले यसरी सम्मान गरिराख्दाखेरि अथवा नगर प्रमुखज्यूले यसरी सम्मानजनक तरिकाले चाहिँ अगाडि बढ्दै जाँदाखेरि काहीँ पनि कसैले पनि चाहे चाहिँ जुनसुकै सङ्गठनले जुनसुकै पार्टीले एक आपसमा गाली गुलोज नगरिकन अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो भनाइ पनि हो।
सर वास्तवमा भन्नुपर्दा हिजो भनेको त राजधानी भनेको राजाको गाउँ, राजाको सहर होइन। अहिले अब मेयर बालेन शाहको चर्चा परिचर्चा छ, मिला भनौँ चर्चा परिचर्चा छ त्यहाँ मेयर बालेन शाहको सहरमै अब राजधानीमै हर्क साम्पाङज्यूको समर्थकहरूको त ओहिरो देख्दा त तपाईँहरू धरानको जनताहरूको पनि त शिर ठाडो भयो नि होइन, गर्वको साथ भन्नुपर्दा।
होइन होइन, यस्तो छ, होइन यस्तो छ, हर्क साम्पाङ पनि राजाकै सन्तान हो,
हजुर हजुर
त्यति साह्रो नभनिहाल्नु, हर्क साम्पाङ पनि राजाकै सन्तान हो।
हजुर
तपाईँको किराँत राजाको सन्तानै हो हर्क साम्पाङ पनि, एलम्बरको सन्तान हो।
हजुर, एलम्बरको सन्तान। हजुर
त्यसले गर्दाखेरि आज एउटा किराँती राजा काठमाडौँ जाँदाखेरि कसैले त्यसरी चाहिँ तपाईँको चाहिँ कुनै पनि त्यस्तो चाहिँ उथल पुथलले भनेर सोचिहाल्नुपर्ने अवस्था हुँदैन। त्यो एउटा जनताले दिएको सम्मान हो। र एउटा के हो भनेदेखि जुन एउटा चाहिँ गणतन्त्र नेपालमा चाहिँ संविधान बनिएर कार्यान्वयनमा आइसकेपछि त्यस्तो खालको व्यक्ति चाहिँ अब राष्ट्रमा चाहिन्छ है। गणतन्त्र, संविधान र गणतन्त्रात्मक देशमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति चाहिन्छ भनेर जनताले ती पहिलेका चिजहरू चिरेर, पहिलेका ती चाहिँ झ्यास झुसहरू, पहिलेका जालाहरू, पहिलेका ती चाहिँ तपाईँको कुण्ठित चिजहरू, पहिलेका अन्धकारहरूलाई चिरेर चाहिँ जनताहरू अगाडि आउनु भएको मात्रै हो, अरू केही पनि होइन।
हजुर।
अब जनतालाई के चाहिएको छ यहाँनिर? काम चाहिएको छ। हर्क साम्पाङ मेयरज्यूले के गर्नुभएको छ?
के कसैलाई केही गर्नुभएको छैन, सिर्फ ढुङ्गा बोक्नुपर्छ, काम गर्नुपर्छ, फिल्डमा उत्रेर काम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, गिटी कुट्नुपर्छ, बेल्चा चलाउनुपर्छ, कुटो कोदालो हँसिया झम्पल चलाउनुपर्छ न भन्नुभएको छ। अरू त केही भन्नुभएको छैन नि। आज जनतालाई के चाहिएको छ भन्दा काम चाहिएको छ। राज्यले त काम दिनु सकेन, सेलरीको त सकेन, फेरीको काम गर्न पनि, फेरीको काम पनि जनतालाई दिनु सकेन। एकजना नगर प्रमुखज्यू, धरानबाट झुल्किएका नगर प्रमुखज्यूले जनतालाई फेरीको काम त दिनुभएको छ नि त कमसेकम। आज उहाँ जाँदै गर्दाखेरि पनि आज हामी व्यस्त छौँ।
हजुर
हिजो मेरो परिवार पनि व्यस्त थियो, उहाँ काठमाडौँ जानुभयो, अब आफ्नो काम व्यस्तताले हामी अब चाहिँ उहाँले जिम्मा दिएको काममा हाम्रो मेरो परिवार व्यस्तमाथि भनेपछि आज तपाईँको हामी व्यस्त त भयौँ नि त कमसेकम। एक आपसमा कुरा गर्ने, कुरा काटाकाट गर्ने, झगडा गर्ने, एक आपसमा चाहिँ तपाईँको चाहिँ मनमुटाव हुने, एक आपसमा चाहिँ तपाईँको ए फलानु यसको ढिस्को यस्तो भन्ने जुन वातावरण थियो त्यो आज खारेज हुँदै जाँदैछ र त्यो खारेज हुनुपर्छ।
हजुर। सर अलिकति म अर्को प्रश्न जोड्न चाहन्छु तपाईँलाई। काठमाडौँमा अब पार्टीको कार्यक्रम हुँदा होइन, प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री खतरा खतरा पार्टीहरूको त्यहाँनिर अब चुनाव हुँदा कलेज हुँदै भनौँ न, त्यस्तो हुँदाखेरि त्यहाँनिर अब युवाहरू परिचालन गर्नुको लागि थोरैमा पनि 1500, अनि त्यसपछि अब बाइकमा तेल पनि लगाइदिनुपर्छ अरे 2-4 लिटर। त्यसरी पार्टीका साथीहरूले अब लिएको त अलिकति जनताहरू देखिन्छ भनौँ न अब, तर हर्क साम्पाङज्यूको त त्यो सम्भवै छैन नि है, कसरी यत्रो माहौल भयो होला हौ?
हो त्यो छ। यहाँ सुन्नुहोस्, हिजो त्यति मान्छे त्यति मिडिया पार्टीले तयारी गरेको भए कार्यक्रममा तपाईँको 1 करोडदेखि 1.5 करोड खर्च आउँथ्यो पार्टीको,
हजुर होइन, राम्रै जान्छ अब।
होइन?
हजुर
त्यो हर्क साम्पाङ नगर प्रमुखज्यू जो काठमाडौँ जानुभयो नि हिजो, काठमाडौँ जाँदाखेरि जुन मिडिया सञ्चारकर्मीज्यूहरू र जो जनता भेला हुनुभयो नि, बाइकहरू भेला भयो नि, त्यो खर्च चाहिँ गर्ने हो, त्यति चाहिँ जनता भेला बनाउने हो भनेदेखि 1देखि 1.5 करोड खर्च हुन्छ।
हजुर हजुर
तर हर्क साम्पाङ मेयरज्यूले हिजो जाँदै गर्दाखेरि त्यही 400 रुपियाँको भात खानुभयो होला काठमाडौँमा, होइन?
हजुर हजुर।
हो कि पैसा त काहीँ खर्च पनि भएन।
भएन भएन।
र यो हिसाबले चाहिँ हामीले के बुझ्नु पर्यो भने हामी पुराना पार्टीहरूको काम छैन। अब हामी प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, जुन जुन मन्त्री भए पनि, जहाँ जहाँ जे जे भए पनि हामीले अब चाहिँ सच्याउन, सच्याउन र चाहिँ सच्याएर अगाडि हिँड्यौँ र हाम्रा कमी कमजोरी हामीले सच्याउन र कमी कमजोरीलाई सुधार्यौँ र गल्ती भएको चिजलाई पनि गल्ती भन्न सक्यौँ भनेदेखि अब जनताले हामीलाई नेपालबाट लखेट्छन् भन्ने खालको सन्देश चाहिँ हिजोको माहौलले दिएको छ र जनताले लखेट्छन् पनि। जनता अति भएका छन्। पार्टीको आज हेर्नुहोस्, केपी शर्मा ओलीको आज नेपालमा हेर्नुहोस् तपाईँ शासन व्यवस्था, केपी शर्मा ओलीको रणनीति हेर्नुहोस्, केपी शर्मा ओलीको कानुन हेर्नुहोस्। यो राष्ट्रको प्रधानमन्त्री हो कि अथवा चाहिँ पार्टीको प्रधानमन्त्री हो भनेर आज जनताले बुझेका छैनन्। रिस उठेको मान्छेलाई चाहिँ तपाईँको चाहिँ अनावश्यक कारवाही गरिरहेको छ।
हजुर
गल्ती गरेको आफ्नो पार्टीको मान्छेलाई चाहिँ तपाईँको सामान्य धरौटी देखाइदिएर, कागजमा धरौटी देखाइदिएर छोडिरहेको छ। भनेपछि गल्तीलाई पनि गल्तीलाई कारवाही गर्नुपर्छ होला नि त, तर आज त्यो देखिएन।
हजुर हजुर।
अब हेर्नुहोस् यिनीहरूको गठबन्धन कति वर्ष टिक्छ? यिनीहरू बाँचुन्जेली गठबन्धन बनाउँछन्, यिनीहरू बाँचुन्जेली चाहिँ तपाईँको चाहिँ सत्तामा रहन्छन्। बेसीमा बेसी भनेको 1.5 वर्ष, अब 84सम्म हो। यही चुनाव गराउने लक्ष्य हो यो बहुमत सरकारले, यही चुनाव गराउने लक्ष्य हो, अरू केही छैन। यो पार्टीले बोकेको सपना पनि केही छैन, यो पार्टीले बोकेको योजना पनि केही पनि छैन। जनताहरू वाक्क दिक्क वाक्क दिक्क भइसकेका छन्, यी पार्टीहरूदेखि मान्छेहरू वाक्क भइसकेका छन् र जनताहरू वाक्क भएको कारणले नि अब निकास दिनुपर्छ भनेर नयाँ पार्टीप्रति उहाँहरू लागि पर्नु।
के छ सर?
आज तपाईँको चाहिँ ती हिजो जे जतिजना चाहिँ त्यहाँ चाहिँ हाम्रा चाहिँ शुभचिन्तकजीहरू भेला हुनुभएको थियो, काङ्ग्रेसका हुनुहुन्थ्यो होला, माओवादीका हुनुहुन्थ्यो होला, एमालेका हुनुहुन्थ्यो होला, विभिन्न पार्टीका व्यक्तिहरू नै हुनुहुन्थ्यो होला नि त। आज ती जनताहरू पार्टीले किन चाहिँ कन्ट्रोल गरेर राख्नु सकेन? किन पार्टीले खुसी बनाउनु सकेन? किन पार्टीले चाहिँ तपाईँको चाहिँ ती जनतालाई चाहिँ समेट्नु सकेन? तपाईँको चाहिँ उनीहरू सत्तामा पुगिसकेपछि त्यो जनतालाई दिएको दुःख पीडा तपाईँको चाहिँ घाँटीमा निस्केको पिलो जस्तो भइदिएको छ अहिले पार्टी जनताको लागि। एमाले, काङ्ग्रेस, माओवादी त घाँटीमा पिलो निस्किँदा कस्तो हुन्छ हो, घाँटीमा निस्केको पिलो जस्तो बनेको छ पार्टी। तर उहाँहरूको घमण्ड नि, घमण्ड मामुली छैन। अब 84 पछाडि उहाँहरूको घमण्डहरू सबै ठेकाउँछ।
र यिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनको लागि जनताले तयारी गर्नुहुन्छ।
सर, अब म तपाईँलाई कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेँ, एउटा प्रश्न सोध्न चाहन्छु। मिसान 84मा को लागि तपाईँको के तयारी हुँदैछ? तपाईँलाई त सामाजिक सञ्जालमा चाहिँ धरान 17बाट चाहिँ मेयर साम्पाङज्यूको पार्टीबाट वडा अध्यक्ष दिने समाचारहरू पनि बाहिर आएको छ।
होइन, त्यो चाहिँ आएको होला, तर अहिले मैले भन्नै पर्दाखेरि खास गरी सिधै कुरा भन्नुपर्दाखेरि अहिले मेरो त व्यक्तिगत तर्फबाट कुनै केहीको तयारी छैन सर। वडा अध्यक्षको पनि छैन, वडा सदस्यको पनि छैन, केन्द्रको पनि छैन, प्रदेशको पनि छैन। किन भन्नुहुन्छ भनेदेखि अब अहिले मैले मात्रै तयारी गरेर पनि हुँदैन, मेन कुरो जनताको तयारी हुनुपर्छ।
हजुर हजुर।
जनताले तयारी गरेको कुराहरू मात्रै हामीले ग्रहण गर्ने हो, जनताभन्दा बाहिर गएर हामीले एकलौटी रूपमा तयारी गरेर केही सम्भव हुँदैन सर।
अन्तिममा जाँदा सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शक श्रोताहरूलाई?
अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा रहेर साल्पा सिलिचुङ मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी शुभचिन्तकज्यूहरूले कमेन्टमा सल्लाह सुझाव दिनुहोला, नकारात्मक चिजहरू चाहिँ प्रयोग नगरिदिनु होला। र अब नयाँ पार्टी एउटा चाहिँ तयारी हुँदैछ पूर्व धरानबाट, हर्क साम्पाङ रेभुलेसन एउटा चाहिँ सङ्गठन तयारी हुँदैछ। तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जानेको बुझेको सल्लाह सुझाव दिनुहोस् र समर्थन पनि गरिदिनुहोस् भन्न चाहन्छु।
हस् सर, संवाद समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।